नमस्कार, किसानको साथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि हामी नयाँ एपिसोडमा नयाँ शीर्षक लिएर उपस्थित भइसकेका छौँ। आज हामी बट्टाई पालन गरेर कसरी सफल व्यवसायी बन्ने भन्ने बारे कुरा गर्न गइरहेका छौँ। म तपाईहरूलाई बट्टाई पालन गर्दा हुने सम्पूर्ण खर्च र आम्दानी मेरो अनुभवको आधारमा बताउनेछु। आशा छ भिडियोको अन्त्यसम्म रहेर हामीलाई साथ दिनुहुनेछ र यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुनेछ। बढीभन्दा बढी किसानसँग पुर्याउनका लागि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुरु गरौँ बट्टाई पालन सम्बन्धी केही कुराहरूबाट। बट्टाई एक जङ्गली पन्छी हो। यो तित्रो चरा जस्तो रङ भएको भगेरो प्रकृतिको तर भगेरोभन्दा केही ठुलो हुन्छ। छोटो पुच्छर भएको यो पंक्षी खेतका आली र दुलादुलीमा गुड बनाएर बस्ने गर्छ। अब कुरा गरौँ बट्टाई पालन गर्दा हुने फाइदाहरू के के हुन् त? मुख्यतः बट्टाई पालन गरेर हामीले मासु र अन्डा प्राप्त गर्न सक्छौँ। यसको मासु र अन्डा औषधिको रूपमा प्रयोग हुने हुँदा निकै महत्त्व रहेको छ। त्यस्तै हामीले यसलाई थोरै पैसा लगानी गरेर थोरै श्रम शक्ति खर्चेर पनि पाल्न सकिन्छ। त्यसैले हरेक खालका किसानले यो पंक्षी सजिलैसँग पाल्न सक्छन्। सानो ठाउँमा सानो खोर बनाएर पनि पाल्न सकिने भएकोले त्यति झन्झट र खर्च पनि हुने भएन। सानो चरा भएपछि दाना पानी पनि अलिक कम नै खाने भयो। त्यस्तै बट्टाई चरा एकदमै बलियो चरा हो। बलियो यस मानेमा कि यसलाई कुखुरालाई जस्तो रोगहरू लाग्दैनन्। यसको जीवनचक्र छोटो भएकोले छिट्टै बेचेर छिट्टै आम्दानी गर्न पनि सकिन्छ। त्यस्तै बट्टाई पालन सँगसँगै हामीले अरू चराहरू जस्तै लोकल कुखुरा, हाँस, टर्की र लौकाटहरू पनि पाल्न सकिन्छ, तर खोर भने छुट्टा छुट्टै हुनुपर्दछ। बट्टाई पालनमा केही समस्याहरू भने रहेका छन्। नेपालमा बट्टाई पालनले त्यति ठुलो व्यावसायिक रूप लिइसकेको छैन। यसको बजार आफैले पनि खोज्नुपर्ने हुन सक्छ। त्यस्तै गरी यो चराको मासु र अन्डाको तौल कम हुने हुँदा बेच्नलाई अलि मेहनत गर्नुपर्छ। बट्टाई चरा सानो खालको प्रजाति हो। एक दिने चल्लाको तौल लगभग 7 देखि 8 ग्रामको हुन्छ भने चल्ला ठुलो भएर खाने बेलासम्म लगभग 170 देखि 200 ग्रामको हुन्छ। हामीले 6 हप्ता पुगेपछि यसलाई बेच्न सकिन्छ। पोथी बट्टाइले 6 देखि 7 हप्ता पुगेपछि अन्डा दिन सुरु गर्छ र अन्डा बिहानी पख पार्ने गर्दछ। एउटा पोथीले वर्षमा 250 देखि 300 वटासम्म अन्डा पार्दछ। बट्टाईको अन्डाको रङ केही खैरो र छिर्के मिर्के हुन्छ। एउटा अन्डा करिब 10 ग्राम तौलको हुन्छ। कोरल्लाको लागि अन्डा उत्पादन गर्ने हो भने प्रति भाले 10 पोथीको दरले भाले राख्नु पर्दछ। पोथी आफै ओथारो नबस्ने भएकोले ह्याचरको प्रयोग गर्नु राम्रो हुन्छ। अन्डा पार्ने बेलामा लाइटिङ अथवा प्रकाशको पनि ठूलो भूमिका हुन्छ। म तपाईहरूलाई कुन उमेरमा कति तापक्रम र प्रकाश व्यवस्थापन गर्ने भनेर चार्ट देखाउन गइरहेकी छु। 1 देखि 2 हप्तासम्मको चल्लालाई 35 देखि 37 डिग्री सेल्सियस तापक्रम चाहिन्छ भने 24 घण्टा लाइट दिनुपर्छ। त्यस्तै हुर्किँदै गरेकालाई 20 देखि 30 डिग्री सेल्सियस तापक्रम तथा 12 घण्टा प्रकाश चाहिन्छ। वयस्कलाई 21 डिग्री सेल्सियस तापक्रम र 12 देखि 13 घण्टा प्रकाश दिनुपर्दछ भने लेयर्सलाई 18 घण्टा जति प्रकाश चाहिन्छ। बट्टाई चरालाई दिनमा 25 ग्राम जति दाना दिए पुग्छ। यसले दिनमा प्राय 50 मिलिलिटर जति पानी पिउँछ। बट्टाईलाई कुखुराकै दाना दिएर पनि पाल्न सकिन्छ, तर यसलाई चल्ला अवस्थामा अर्थात् सुरुको 3 हप्तासम्म 28% प्रोटिन चाहिन्छ भने वयस्कलाई 24% जति प्रोटिन चाहिन्छ। 6 हप्ता कटिसकेपछि नबेचुन्जेलसम्म 20% प्रोटिन दिए पुग्छ। बच्चालाई पानी दिँदा भाँडोमा डुबेर मर्न पनि सक्छ, त्यसैले भाँडोमा सफा ढुङ्गा हालेर पानी दिनुपर्छ या अन्य उपायहरू पनि अपनाउन सकिन्छ। खोरको कुरा गर्नुपर्दा हामीले एउटा कुखुरालाई चाहिने ठाउँमा 6 देखि 7 वटा बट्टाई पाल्न सक्छौँ।
चल्लालाई हामीले कार्टुनमा राखेर पनि पाल्न सक्छौँ भने बट्टाईलाई भुइँमा भुस राखेर या खोरमा पनि पाल्न सकिन्छ, तर हावा र प्रकाशको साथै तापक्रमको ख्याल गर्नुपर्दछ। लगभग 120 सेन्टिमिटर लामो, 60 सेन्टिमिटर चौडा र 25 सेन्टिमिटर उचाइ भएको खोरमा लगभग 50वटा बट्टाई पाल्न सकिन्छ। प्लास्टिकको ससाना पिन्जरा टाइपको खोरमा पनि पाल्न सकिन्छ। 6 देखि 8वटा बट्टाईलाई लगभग 0.91 वर्ग मिटर क्षेत्रफल चाहिन्छ। बट्टाई पालन गर्नुभन्दा पहिले यसको बजारको अवस्था र बजार मूल्यको बारेमा पनि जान्न आवश्यक हुन्छ। एउटा वयस्क बट्टाईलाई रु 200 देखि 300 सम्म पर्दछ भने अन्डाको मूल्य प्रति पिस रु 10 पर्दछ। बच्चा कोरल्ने खालको अन्डालाई रु 15 पनि पर्दछ। बजारमा 6वटा बट्टाई बराबर 1 किलो मान्ने गरिन्छ र प्रति किलो रु 1300मा किनबेच भएको हामीले पाएका छौँ। एक व्यवसायी किसानका अनुसार 45 दिनको बट्टाई उत्पादन गर्न रु 90 रुपैयाँ लाग्दा रु 150मा बेचे पनि 50 रुपैयाँभन्दा बढी फाइदा एउटा बट्टाईले दिन्छ। बट्टाईको चल्ला किन्न रु 40 अथवा 45 देखि 60 सम्म ठाउँ र सिजन हेरेर हुन्छ। बट्टाईमा रोग प्रतिरोधी क्षमता निकै हुने भएकोले औषधि उपचार र भ्याक्सिन खासै चाहिँदैन, तर राम्रो हेरचाह र व्यवस्थापन हुनुपर्दछ। एक्कासी तापक्रम र मौसम परिवर्तन भएमा रोग लाग्ने सम्भावना एकदमै बढी हुन्छ। कहिलेकाहीँ कक्सिडियोसिस तथा आन्द्रामा समस्या देखा पर्न सक्छन्। यसबेला औषधि उपचार र व्यवस्थापन राम्रो गर्नुपर्छ। औषधिको रूपमा हेर्ने हो भने बट्टाई चराको अत्यन्तै ठूलो महत्त्व रहेको छ। हाड जोड्ने भाँचिएकोहरूलाई छिटो हाड जोड्न अनि मजबुत बनाउन उपयोगी हुन्छ। त्यस्तै बात तथा दमका रोगी र युरिक एसिड भएकालाई औषधिको रूपमा काम गर्दछ। सुत्केरी महिलाहरूको लागि अति उत्तम तथा अपरेसन गरेकाहरूको घाउ निको पार्न यसले ठूलो सहयोग गर्दछ। त्यस्तै शीघ्रपतन हुनेहरूको लागि अति राम्रो मानिन्छ। बच्चाको शारीरिक र मानसिक विकासदेखि लिएर वृद्धहरूको लागि र जिम गर्नेहरूको लागि अति नै उपयोगी हुन्छ। कम बोसो हुने भएकोले ब्लड प्रेसरका बिरामीहरूलाई पनि राम्रो हुन्छ। क्षयरोग, निमोनिया र चिसोबाट बच्नको लागि पनि यसको प्रयोग गरिन्छ। अहिलेसम्म हामीले बट्टाई चरा कसरी पाल्ने लगायत यसको मासु र अन्डाको महत्त्वको बारेमा कुरा गर्यौँ। अब म तपाईहरूलाई मेरो अनुभव सेयर गर्न गइरहेको छु। मसँग बट्टाई पालन गरेका विद्यार्थीहरूले गरेको आम्दानी र खर्चको विवरण रहेको छ। यो डाटा अहिलेको समयभन्दा लगभग 9-10 महिना अघिको हो। म तपाईलाई बट्टाई पालन गर्दा के कति खर्च भयो भन्ने बारेमा बताउनेछु, तर त्योभन्दा अघि केही जानकारी दिन चाहे। यो भिडियोमा हामीले केही कुराहरू एज्युम गरेका छौँ, जस्तो कि यहाँ फार्म बनाउनको खर्च र मर्मतको खर्च जोडिएको छैन। किसानसँग पहिल्यै फार्म छ या पहिल्यैदेखि चलिआएको फार्ममा व्यवसाय गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले लिएका छौँ। दोस्रो कुरा, हामीले बट्टाईको अन्डाबाट चल्ला कोरालेका छैनौँ। दोस्रो लटमा पनि चल्ला किनेरै ल्याएका हौँ। यदि तपाईसँग ह्याचर छ भने अझ बढी नाफा कमाउन सक्नुहुनेछ। हामीले यसमा किसानले गर्ने काम या परिश्रमको मूल्य जोडेका छैनौँ र सबैभन्दा मुख्य कुरा यो विद्यार्थीहरूले बट्टाई पालन गर्दाको खर्च र आम्दानीको विवरण हो। अब लागौँ खर्चतर्फ। हामीले पहिलो लटमा 445वटा चल्ला 57 दिन पालेका थियौँ, जसमा प्रति पिस रु 50का दरले चल्ला किन्दाको खर्च रु 22,250 थियो भने B0 फिडलाई रु 3,025 र B1 फिडलाई रु 12,500 गरी दानाको खर्च 15,525 लागेको थियो। त्यसैगरी दोस्रो लटमा हामीले 518वटा चल्ला 50 दिन पालेका थियौँ, जसमा प्रति पिस रु 50कै दरले चल्ला किन्दाको खर्च रु 25,900 थियो भने B0 फिडलाई 5500 र B1 फिडलाई रु 7500 गरी दानामा खर्च रु 13,000 लागेको थियो।
यसरी पहिलो र दोस्रो लटमा चल्ला किन्दाको जम्मा खर्च रु 48,150 थियो भने दानामा जम्मा खर्च रु 29,185 लागेको थियो। त्यसैगरी उपचार खर्च रु 4,120, मार्केटिङ खर्च 130 र अन्य खर्च जस्तै फार्मको सरसफाई इत्यादिका लागि रु 3,540 गरी जम्मा जम्मी खर्च 85,125 लागेको थियो। अब लागौँ आम्दानीतर्फ। हामीले प्रति पिस रु 150का दरले 931वटा बट्टाई, प्रति पिस रु 10का दरले 500वटा अन्डा र प्रति बोरा रु 135का दरले 8 बोरा मल बेचेका थियौँ, जसबाट कुल आम्दानी रु 1,45,730 आएको थियो। यसरी निस्किएको कुल आम्दानीबाट दुई लट बट्टाई पालन गर्दा लागेको खर्च घटाएर लगभग 3.5 महिनामा रु 60,605 नाफा आर्जन गर्न सफल भएका थियौँ। यसमा पाल्ने व्यक्तिले खाएको बट्टाईको मासु र अन्डाको खर्च भने जोडिएको छैन। यो अनुसन्धानका क्रममा गरिएको कामको खर्च र आम्दानीको विवरण हो। किसानले राम्रोसँग पालेमा योभन्दा निकै नाफा कमाउन सक्नुहुनेछ। यी त भए बट्टाई पालनका कुराहरू। बट्टाई पालनका बारेमा अन्य केही जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै थुप्रै जानकारीका लागि कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।